बोइज, म आज यो भिडियो मार्फत तिमीहरू समक्ष उपस्थित भएको छु। विशेष गरी स्कुल बन्द भएपछि कोभिड-19 को कारण केही महिनादेखि यता स्कुल बन्द छ। त्यो बिचमा हामीले तिमीहरूलाई क्वेसन आन्सरहरू पिडिएफ बनाएर स्कुलको वेबसाइट मार्फत दिइरहेकै छौँ। तिमीहरूले त्यो असाइनमेन्टलाई, ती प्रश्नका उत्तरहरूलाई, प्रश्नहरूलाई राम्रोसँगले घरमा गरिरहेको छ भन्ने हामी आशा गर्छौँ। स्कुल लागिसकेपछि हामी त्यसलाई करेक्सन गर्नेछौँ र क्वेसन आन्सरहरू पनि त्यो बिचबाट नै तिमीहरूलाई दिनेछौँ र त्यसलाई तिमीहरूले सिन्सियरली, इमान्दारीपूर्वक गरिरहनु। र केही पाठहरू हामीले अस्ति स्कुल लागेर 2020 को फेब्रुअरी र मार्च बिचमा जति दिन स्कुल लाग्यो त्यसमा हामीले 2-3 च्याप्टर त हामीले सकिसकेका छौँ। उपरान्त केही च्याप्टरहरू, पाठहरू हामी अब यो भिडियो मार्फत तिमीहरूलाई पढाउनेछौँ। आज म एउटा कविता लिएर आएको छु तिमीहरू समक्ष। यो कविता चाहिँ 8औं श्रेणी र 7औं श्रेणी दुवै, क्लास 7 र क्लास 8 दुवैलाई हो, किनभने दुवैको किताबमा यो एउटा कविता लक्ष्य भन्ने कविता चाहिँ क्लास 8 को किताबमा पनि र क्लास 7 को किताबमा पनि भएको हुनाले एउटा कविता दुवै क्लासको निमित्त म आज पढाउन गइरहेको छु। यो लक्ष्य कविता पारसमणि प्रधान ज्यूले लेख्नुभएको हो। कवि पारसमणि प्रधानलाई हामी डाक्टर पारसमणि प्रधान पनि भनेर भन्छौँ है। उनलाई त्रिभुवन युनिभर्सिटी र नर्थ बेङ्गल युनिभर्सिटीले सम्मान गरेर दिएको उपाधि हो डक्टरेट है, डाक्टर पारसमणि प्रधान भन्छौँ। उनी 1998 सालमा जन्मिएका हुन्, कालेबुङकै हुन्। उनले व्याकरणहरू, कविताहरू, नाटकहरू, निबन्धहरू, लेखहरू, बाल कविताहरू है थुप्रै विधामा कलम चलाएका छन् र बहुमुखी प्रतिभाका धनी भन्छौँ हामी। र ती कवि पारसमणि प्रधानज्यूले लेख्नुभएको यो लक्ष्य कविता आज म तिमीहरूलाई पढ्दै छोटोमा व्याख्या गर्न गइरहेको छु। यो कविता यसै त सजिलो छ, एकदमै सजिलो छ। तिमीहरू आफैले पढ्दा पनि यसको अर्थ, यसको भाव बुझ्न सकिन्छ। यस्तो बुझाउनु पर्ने, व्याख्या गर्नुपर्ने त्यस्तो कठिन भाव केही पनि छैन, सरल छ। र पनि म तिमीहरूलाई अझ सरल प्रकारले बुझाउने कोसिस गर्छु। लक्ष्य कविता, पारसमणि प्रधान। खालि एउटै लक्ष्य लिएर मानिस जो अघि हिँड्छ निश्चय उसको उन्नति हुन्छ, उन्नति पथमा चढ्छ। कवि भन्छन्, जो मान्छेले एउटा लक्ष्य लिएर अघि बढ्छ त्यो मान्छे चाहिँ सफल हुन सक्छ। सफल हुनका निमित्त एउटा मात्र लक्ष्य लिएर अघि बढ्नुपर्छ। लक्ष्य भनेको उद्देश्य हो, ध्येय हामीले लिने, एम भन्छौँ, टार्गेट। जीवनमा यहाँ पुग्छु है, यो गर्छु भनेर हामीले जुन एउटा गोल निर्माण गर्छौँ, हामीले जुन एउटा टार्गेट निर्माण गर्छौँ, एम लिन्छौँ, त्यसलाई हामी सरलमा नेपालीमा लक्ष्य भन्छौँ। त्यही लक्ष्यको शक्ति, जसले लक्ष्य लिएर काम गर्छ त्यो मान्छे कसरी सफल हुन सक्छ, लक्ष्यको शक्ति के हो भन्ने कुरामा चाहिँ कविले यो कवितामा बुझाउन चाहेका छन्। र कवि भन्छन्, जसले एउटा लक्ष्य लिएर अघि बढ्छ है र त्यो मानिस चाहिँ निश्चय उसको उन्नति हुन्छ। जो मान्छेले एउटा मात्र लक्ष्य लिएर त्यो एउटा मात्र लक्ष्यलाई फोकस गरेर त्यो अनुसारको मेहनत गर्छ, त्यो अनुसारको काम गर्छ, त्यो अनुसारको परिश्रम गर्छ, निरन्तर परिश्रम गर्छ, त्यो मान्छे चाहिँ उन्नति पथमा चढ्छ अथवा उसले लिएको काममा ऊ सफल हुन्छ, सक्सेस हुन्छ भनिएको छ। कार्य कुनै होस् एकचित्त भई जसले गर्दछ काम, सफल मनोरथ उसकै हुन्छ, उसकै चल्दछ नाम। कवि के भन्छन् भने कार्य जुनसुकै होस्, जुनसुकै काम होस्, सानो होस् कि ठुलो होस् कि अप्ठ्यारो होस् कि सहज हो कि है, हिँड्ने काम होस् कि पढ्ने काम होस् कि बारीमा गर्ने काम होस् कि भारी बोक्ने काम होस् कि कुनै है अफिसमा बसेर गर्ने काम होस् कि जुनसुकै पेसासँग जुनसुकै काम भए पनि त्यो काम चाहिँ यदि हामीले है एक चित्त भएर गऱ्यौँ भने, एक चित्त भनेको चित्त भनेको मन, एक ध्यानले, एक चित्तले, सिरियसली है त्यो काममा मात्रै ध्यान दिएर।
हामीले गऱ्यौँ भने चाहिँ त्यो काम गर्ने मान्छे चाहिँ को मनोरथ अथवा मनको इच्छा चाहिँ सफल हुन्छ। अर्थात् उसले जुन काम सफल गर्छु भनेर सोचेको छ, उसले त्यो काममा सिरियस भएर एक चित्तले ध्यान लाएर त्यो काम गर्यो भने जस्तै कठिन काम पनि हामी पुरा गर्नु सक्छौँ। असम्भव भन्ने कुरा केही पनि छैन। जुन काम हामीले लिएको छौँ त्यो काममा एक ध्यान लाएर निज ध्यानले है हामीले निरन्तर प्रयास गऱ्यौँ भने, निरन्तर कोसिस गऱ्यौँ भने त्यो काममा हामी सफलता पाउँछौँ। त्यो जुन काम हामीले लिएका छौँ, जिम्मेवारी लिएका छौँ, त्यो काम जुन चाहिँ मनोरथ लिएको छौँ, मनको इच्छा, यो काम चाहिँ म पुरा गर्छु भन्ने जुन इच्छा मनको हुन्छ त्यो इच्छा पुरा हुन्छ र त्यो इच्छा पुरा हुने मानिसहरू नै जीवनमा सफल बन्छन्, जीवनमा नामी प्रसिद्ध बन्छन्। संसारमा जति पनि नामी मानिसहरू छन्, जति पनि सफल मानिसहरू छन्, जति पनि प्रसिद्ध मानिसहरू छन्, त्यो अल्छे मानिसहरू है, ती मानिसहरू काम नगरिकन है जताभावी काम गर्ने लापरवाही मानिसहरू त्यसरी अघि बढेका छैनन्। जति पनि संसारमा प्रसिद्ध मानिसहरू छन्, सफल मानिसहरू छन्, ती मानिसहरू जीवनमा एउटा उद्देश्य लिएर त्यो उद्देश्य अनुसार एकचित्त भएर काम गर्ने मानिसहरू नै सफल भएका छन्। उनीहरूको नै मनोरथ अथवा मनको इच्छा पुरा भएको छ भनेर कवि भन्छन्। र त्यसरी मनको इच्छा पुरा गर्नेहरू मान्छे नै सफल हुन्छन् र उनीहरू नै लोकप्रिय, प्रसिद्ध, नामी बन्दछन्। लक्ष्य भएको मानिस साँच्चै अर्जुन जस्तै हुन्छ, लक्ष्य बिनाको मानिस जगमा काम नलाग्ने हुन्छ। हामीले अर्जुनको बारेमा सुनेका छौँ, महाभारत है को प्रमुख पात्रकै रूपमा हामी अर्जुनलाई लिन्छौँ। अर्जुन, कृष्ण है, अर्जुन त्यो केन्द्रीय पात्रको रूपमा लिन्छौँ हामी है। अर्जुन महाभारत भन्नु बित्तिकै हामी अर्जुनलाई सम्झन्छौँ, जुन महाभारत अहिले सिरियल टेलिभिजनमा पनि चलिरहेको छ, हामीले कथाहरूमा पनि सुनेको हौँ। अर्जुन चाहिँ है गुरु द्रोणाचार्यको प्रिय पात्र पनि थियो र उनी धनुर्विद्यामा विशेष गरी तीर अन्दाज गर्नमा, तीर हान्नमा उनी निपुण थिए। त्यसमै उनी प्रसिद्ध पनि छन् इतिहास यो महाभारतमा। र अर्जुन चिनिएको चाहिँ उनको तीर अन्दाज, उनी चुक्दैन थिए। एक दिन गुरु द्रोणाचार्यले रुखको हाँगामा एउटा चरा राखेर सबै उनका शिष्यहरूलाई लु पालैपिलो आऊ र तिमीहरूले त्यो जुन चाहिँ चरा राखेको छ चरालाई चाहिँ तिमीहरूले तिमीहरूको तीर अन्दाज गर भनेर चाहिँ सबैलाई हान्नु लाउँदा सोध्छ है गुरु द्रोणाचार्य। सोद्धाखेरि कसैले मैले हाँगा देखिरहेको छु, त्यसमा चरा देखिरहेको छु भनेर भन्छन्, कतिले मैले चराको टाउको देखिरहेको छु। र जब ती बेला अर्जुनलाई सोध्छ, अर्जुनलाई सोद्धाखेरि अर्जुनले भन्छ मैले चराको आँखा मात्रै देखिरहेको छु। र जति बेला अर्जुनले तीर छोड्छ है धनुबाट, त्यो साँच्चै नै तीरले चराको आँखामा लाग्छ। यतिसम्म सिधा है उनले तीर अन्दाज गर्न सक्थे अर्जुन। र धनुर्विद्यामा, आर्चरीमा चाहिँ अर्जुन प्रसिद्ध थिए। र उनले चाहिँ जुन चिजलाई ताक्थे त्यसमा उनले आफ्नो मनलाई, आफ्नो ध्यानलाई है फोकस गर्ने, केन्द्रित गर्ने हुनाले गर्दा चाहिँ उनले त्यति तीर अन्दाज गर्न सक्थे। यसरी अर्जुन जस्तो हुन्छ यदि कुनै मान्छे चाहिँ लक्ष्य भएको मान्छे चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अर्जुनको उदाहरण दिइन्छ। किनभने अर्जुन चाहिँ लक्ष्य भेद गर्नमा है, कुनै चिजलाई हेरेपछि त्यो चिजलाई फोकस गर्नमा चाहिँ उनी निपुण थिए। यसरी कवि के भन्छन् भने लक्ष्य भएको मानिस साँच्चै अर्जुन जस्तै हुन्छ, लक्ष्य बिनाको मानिस जगमा काम नलाग्ने हुन्छ। जो मान्छेको लक्ष्य छैन, लक्ष्य बिनाको मान्छे, कुनै उद्देश्य छैन है, कहीँ पुग्ने उसको सोच छैन, त्यो मान्छे कहीँ पनि पुग्न सक्दैन। हामी पनि हिँड्छौँ, हिँड्न लागि हिँड्छौँ, तर त्यसै हिँडिरह्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ, थाक्छौँ। बिहानदेखि हिँडेको बेलुका हुन्छ, भोलि हुन्छ, तर हामी कहीँ पनि पुग्दैनौँ। तर म अब टिस्टा पुग्छु, म अब सिलगढी पुग्छु, म अब पेदोङ पुग्छु भनेर एउटा टार्गेट लिएर त्यो दिशातिर हामी हिँड्यौँ भने बिस्तारै हामी त्यहाँ पुग्छौँ। तर हिँड्दा मात्रै, लक्ष्य नलिकन हिँड्दा मात्रै चाहिँ हामी कहीँ पुग्दैनौँ, हामी घुमेर त्यही ठाउँमा आइपुग्छौँ जहाँनिर हामी सुरु गरेका थियौँ। त्यसैले लक्ष्य लिइसकेपछि एउटा लक्ष्य लिनुपर्छ जीवनमा र त्यो लक्ष्य अनुसार चाहिँ हामीले हाम्रो कदम बढाउनुपर्छ। त्यो लक्ष्यलाई भेद गर्नको निम्ति, लक्ष्यमा पुग्नको निम्ति चाहिँ हामीले परिश्रम गर्नुपर्छ भनेर कवि भन्छन्। नत्र भने हामी जीवनमा काम नलाग्ने हुन्छौँ। शक्ति लक्ष्यको जसले बुझ्छ अनि उही माफिक गर्छ, मनको धोको उसको पुग्छ, धित पनि उसको मर्छ। कवि भन्छन् शक्ति लक्ष्यको एउटा शक्ति हुन्छ र जसले लक्ष्यको शक्ति बुझ्छ र त्यो अनुसार काम गर्छ, उही माफिक भनेको चाहिँ त्यही अनुसारको काम गर्छ, उसको नै मनको धोको पुग्छ, उसको इच्छा पुरा हुन्छ अनि धित पनि उसको मर्छ। मतलब उसले जुन चाहेको कुरो थियो त्यो पुरा हुन्छ, उसको इच्छा पुरा हुन्छ र उसको धित मर्छ है, मनले चाहेको कुरा उसको पुरा हुन्छ। शक्ति लक्ष्यको भन्नाले चाहिँ लक्ष्यको एउटा शक्ति हुन्छ। जुन मान्छेले लक्ष्य लिन्छ र यो लक्ष्यमा पुग्छु भनेर उसले सोच्छ, एउटा उद्देश्य लिन्छ, टार्गेट लिन्छ, एउटा डेस्टिनेसन निर्माण गर्छ र त्यो अनुसारले चाहिँ त्यहाँ पुग्नको निम्ति चाहिँ काम गर्छ, त्यो मान्छेको चाहिँ उसको धित मर्छ अथवा उसको मनको धोको पुरा हुन्छ। एउटा लक्ष्य लिइसकेपछि त्यही लक्ष्य अनुसारको काम मान्छेले गर्नुपर्छ, उही माफिक काम गर्नुपर्छ। अब फुटबलर हुन्छु भनेपछि त्यही अनुसारको बिहान उठेर प्र्याक्टिस गर्नुपर्यो, फुटबलको प्र्याक्टिस गर्नुपर्यो। फुटबलर हुन्छु भन्नेले है क्रिकेटको प्र्याक्टिस गरेर भएन, डक्टर हुन्छु भन्नेले त्यही अनुसारको पढाइ गर्नुपर्यो। र के हुने, लक्ष्य के लिने, त्यो लक्ष्य लिइसकेपछि त्यो लक्ष्य अनुसार काम गर्ने मानिसहरू नै त्यो लक्ष्यमा पुग्न सक्छन्। यसै कारण लक्ष्यको शक्ति हुन्छ भनिएको छ। लक्ष्य नलिकन जे पनि हुन्छु भनेर काम गर्नेहरू मान्छे कहीँ पनि पुग्न सक्दैनन्, लक्ष्य बिनाको मान्छे। यसले गर्दा चाहिँ शक्ति हुन्छ लक्ष्यको, त्यही लक्ष्यको शक्ति बुझेर जसले काम गर्छन् त्यही मानिसहरूको नै आफ्नो मनको इच्छा पुरा हुन्छ, उनीहरूको धित मर्छ भनेर कविले भनेका छन्। लक्ष्य लिई जो मानिस हिँड्छ ठिक ठाउँमा पुग्छ, लक्ष्य बिना जो मानिस हिँड्छ कहाँ कहाँ त्यो पुग्छ है। त्यो हाम्रै व्यवहारिक जीवनमा पनि है, हामीले चाहिँ जता पाए त्यता हिँडिबस्यौँ भने है, एकतिर जान्छु भनेर अर्कोतिर हिँड्यौँ भने हामी पुग्दैनौँ। यहाँ जान्छु भनेपछि चाहिँ हामीले त्यही बाटो समातेर, त्यही गोरेटोतिर, त्यही बाटो समातेर त्यहीतिर हामी हिँड्यौँ भने मात्रै त्यहाँ पुग्छौँ। त्यसैलाई कविले भनेका छन्, लक्ष्य लिई जो मानिस हिँड्छ ठिक ठाउँमा पुग्छ। म यहाँ जान्छु भनेर त्यतातिर मानिस हिँड्यो भने त्यो मानिस एक दिन त्यहाँ पुग्छ। लक्ष्य बिना जो मानिस हिँड्छ कहाँ कहाँ पुग्छ। ए हिँडेको छ हिँडेको छ हिँडेको छ, तर लक्ष्य लिँदैन उसले। यहाँ पुग्छु भन्ने उसको ठेकान छैन, ठेगाना छैन भने त्यो मान्छे जहाँ पनि कहीँ पनि पुग्दैन अथवा कहाँ कहाँ त्यो पुग्छ, ऊ कुनै पनि लक्ष्यमा पुग्न सक्दैन, उसले कुनै पनि लक्ष्य भेद गर्न सक्दैन, ऊ कहीँ पनि पुग्न सक्दैन वास्तवमा। यसरी लक्ष्य लिएर हिँड्ने मान्छे मात्रै ठिक ठाउँमा पुग्छ भनेर कविले भनेका छन्। लक्ष्य बिनाको मानिस हुन्न, लक्ष्य भएको हुन्छ। वास्तवमा मान्छे जन्मिसकेपछि मान्छे त विवेकशील प्राणी हो। मान्छे जन्मिनु खालि खानु र लाउनुको निमित्त मात्रै होइन, जन्मिएर मर्नुको निमित्त पनि होइन। एउटा विशेष कामको निम्ति मानिसहरू जन्मिएका हुन्, एउटा उद्देश्यको निम्ति। मान्छे भएर जन्मिसकेपछि अरू विवेकहीन प्राणी जस्तो हामी खालि खानु लाउनुको निम्ति बाँच्नु हुँदैन, हामी केही बन्नपर्छ, हामीले केही गर्नपर्छ। यसै कारण कवि भन्छन् लक्ष्य बिनाको मान्छे नै हुन्छ। मान्छे चाहिँ चेतना हुन्छ, मान्छेको सोच हुन्छ, मान्छेको सोच चेतना उसको ज्ञान भइसकेपछि मान्छेले म यो काम गर्छु, म यो ठाउँमा पुग्छु, मेरो जीवन यसको निमित्त हो भन्ने उसले सोच्छ र उसले त्यो अनुसारको काम गर्छ। र लक्ष्य भएको मानिस मात्रै हुन्छ। जो मान्छेको लक्ष्य छैन त्यो त मानिसै होइन भनेर कविले भनेका छन्। हामी गाई बस्तु अरू जुन चाहिँ प्राणीहरू छन्, पशुहरू छन्, उनीहरूको लक्ष्य हुँदैन। उनीहरूको लक्ष्य भनेको खानु मात्रै हो, बाँच्नु मात्रै हो। तर मानिस भइसकेपछि खालि खानुको निम्ति बाँच्दैनौँ, एउटा लक्ष्य हुन्छ। लक्ष्य बिनाको त मानिसै हुन्न भनेर कविले भनेका छन्। लक्ष्य बिनाको मानिस साँच्चै बानर जस्तै हुन्छ। कवि भन्छन् जुन मान्छेको लक्ष्य छैन त्यो मान्छे त बाँदर जस्तो हो। बानर भनेको बाँदर, बाँदरको कुनै लक्ष्य हुँदैन। हामी बोलचालको भाषामा पनि भन्छौँ है, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बिगारिदिन्छ। बाँदरको कुनै लक्ष्य हुँदैन, त्यसै कारण बाँदरको घर पनि हुँदैन। अरू पशुहरूको आफ्नो आफ्नो घर होला, एउटा ओडार होला, एउटा ठेगाना होला है, तर बाँदरहरू तिनीहरूको आफ्नो ठेगाना पनि हुँदैन, ओडार पनि हुँदैन, आज यहाँ भोलि कहाँ है। अहिले त झन् बाँदरहरूको है उनीहरूको बचाइ नै परिवर्तन भएको छ है। रुखमा चढ्ने हाम फाल्ने बाँदरहरू अहिले प्यारापेटमा आएर मान्छे रुङ्ने भएको छन्। यसरी बाँदरहरू परिश्रम गर्दैनन्, उनीहरू घर बनाउँदैनन् र एकदमै बेकामे आशे है, अर्काको पनि बिगारिदिने आफ्नो पनि नगर्ने किसिमको प्रवृत्ति भएको पशुको रूपमा चाहिँ हामी बाँदर लिन्छौँ। र लक्ष्य बिनाको मान्छेलाई चाहिँ कविले त्यो बानर जस्तो है, बानरसँग तुलना गरेका छन्। जो मान्छेको लक्ष्य हुँदैन त्यो चाहिँ बाँदर जस्तो हुन्छ, अथवा त्यसले आफ्नो पनि बनाउँदैन अर्काको पनि बिगारिदिन्छ। अर्को पदमा कवि भन्छन्, एक लक्ष्य होस् एक चित्त होस् तब पो मानिस हुन्छ, वरपर दसतिर मन जसको छ मानिस कसरी हुन्छ। कवि के भन्छन् भने मानिस हुनको निम्ति, ठिक मानिस हुनको निम्ति चाहिँ मान्छेको लक्ष्य चाहिँ एउटै हुनुपर्छ। एउटा लक्ष्य एउटा चित्त, एकातिर लक्ष्य अर्कोतिर मन भनेर हुँदैन। जहाँ लक्ष्य छ त्यहीँतिर मन हुनुपर्छ। जहाँ जुन कुरो आफूले एचिभ गर्छु अथवा जुन कुरो पाउँछु भनेर सोचेको हुन्छ, जुन चाहिँ हामीले गोल निर्माण गरेको हुन्छौँ, त्यसमा नै आफ्नो परिश्रम, त्यसमा नै आफ्नो ध्यान, त्यसमा नै आफ्नो मन, तन मन दिएको हुनुपर्छ, त्यसमा नै आफूले निरन्तर प्रयास गरेको हुनुपर्छ। त्यसो हो भने चाहिँ हामी मानिस बन्न सक्छौँ। वरपर दसतिर मन जसको छ, यता पनि अलिकति उता पनि अलिकति अर्को पनि, मतलब दसतिर ध्यान लगायो भने, दसतिर मन डुलायो भने चाहिँ उसले केही पनि गर्न सक्दैन। जति बेला हामी जुन काम गरिरहेको हुन्छौँ त्यो काम नै हामीले सिरियसली है ध्यान लाएर गर्नुपर्छ। पढ्न बसेका छौँ भने म पढ्नु बसेको हो, मैले यो पाठ अब राम्रोसँग याद गर्नुपर्छ, मेरो उद्देश्य भनेको यो पाठ याद गर्ने हो। अब पढ्नु बसेका छौँ तर ध्यान छ टिभीतिर, पढ्नु बसेका छौँ ध्यान छौँ खेलतिर, पल्लोपट्टि को बात मारिरहेको छ, के भनिरहेको छ भन्ने दसवटा कुरा याद गर्नु थाल्यौँ भने हामीले जुन पाठ याद गर्नुपर्ने हो त्यो पाठ याद गर्न सक्दैनौँ। मतलब जुन चाहिँ चिजमा हामी काम गरिरहेको छौँ, जुन काम गर्न गइरहेको छौँ, त्यो काममा नै ध्यान लाउनुपर्छ, चित्त लाउनुपर्छ, मन लाउनुपर्छ र मात्रै त्यो काम सफल हुन्छ भन्ने कुरा चाहिँ कविले भनेका हुन्। दसतिर मन लायो भने चाहिँ मानिस बन्न सक्दैन अथवा मानिस सफल बन्न सक्दैन भन्न चाहेका छन् कविले। अर्को पद, अन्तिम पद छ, हली भई मुसा खेदे, हली भई यदि मुसा खेदे कसरी मेलो सर्छ, एक चित्तले गोरु जोते तब पो मेलो सर्छ। हली भन्नाले चाहिँ खेतबारीमा विशेष गरी यो कृषकहरूमा यो दुईटा गोरुलाई जुवा लगाएर हलोले बारी जोत्ने काम गरिन्छ। जसले त्यो हलो जोत्ने, गोरु जोत्ने काम गर्छ, त्यो गोरु जोत्ने मान्छेलाई चाहिँ हली भनिन्छ। गाउँले भाषामा कृषकको यो भाषा हो। यो हली भएर चाहिँ जसले गोरु जोत्छ उसले कन्टिन्यूसँगले निरन्तरसँगले जोत्नुपर्छ। एक एकवटा गोरु जोत्दाखेरि एक एकवटा सियो, एक छेउबाट जोत्दै लग्यो, फेरि त्यो अर्को सियो आउँछ। अर्को सियो भनेको जहाँबाट हामी जोतेर लान्छौँ ठिक त्यसको छेउबाट अर्को फेरि जोतेर ल्याउनुपर्छ। यसरी कतिपल्ट ओहोर दोहोर गर्दा मात्रै एउटा गरा अथवा एउटा जुन चाहिँ बारी हुन्छ त्यो जोतिसक्छ। यसरी निरन्तर जोत्दा मात्रै हाम्रो मेलो सर्छ अथवा काम अगाडि बढ्छ है। मेलो भन्नाले चाहिँ कृषकको भाषामा काम, उसको काम अघि बढ्छ अथवा काम सकिँदै जान्छ। यदि हली भएर मुसा खेदी बस्यो भने गोरु जोत्दै जाँदाखेरि, अब बारी जोतिँदाखेरि है, त्यहाँबाट त्यो ढुङ्गा माटोहरू हलोले जोत्दाखेरि त्यहाँबाट के के निस्किन्छ निस्किन्छ, कोही बेला गनेउला निस्किन्छ, कोही बेला खुम्ले निस्किन्छ, कोही बेला मुसा निस्किन्छ, कोही बेला भ्यागुता निस्केला, कोही बेला के निस्केला। त्यो निस्केको कुराहरूलाई ध्यान दिनु हुँदैन। यदि हली भएर चाहिँ ए मुसा पनि निस्क्यो, मुसा यसा कुद्यो, मुसा उता कुद्यो भनेर मुसाको पछि मुसा दुलोभित्र पस्छ, त्यसलाई कोट्याइरह्यो भने उसको जुन गोरु जोत्नुपर्ने उसको जुन खास काम छ त्यो काम चाहिँ रोकिन्छ। त्यसले गर्दाखेरि जसरी हलीले गोरु जोत्दाखेरि उसको मूल उद्देश्य भनेको चाहिँ गोरु बारी जोतिसक्नु पर्ने हुन्छ। त्यहाँबाट के निस्किन्छ त्यसलाई याद गर्ने होइन, त्यहाँबाट किरा निस्किन्छ कि खटेरा निस्किन्छ, सानोतिनो कुराहरू ती निस्किँदै गर्छ, जाँदै गर्छ। तर आफ्नो ध्यान भनेको चाहिँ मूल रूपमा गोरु जोतेर, बारी जोतेर बारीको जोत्ने कामलाई अघि बढाउनु हो। र जुन हलीले मुसा खेदिबस्छ अथवा अरू काममा अल्मलिन्छ उसको आफ्नो मेलो सर्दैन। र कविले पनि त्यही भनेका छन्, हली भई यदि मुसा खेरे कसरी मेलो सर्छ, एक चित्तले गोरु जोते तब पो मेलो सर्छ। यो चाहिँ एक चित्तले चुपचापसँगले गोरु जोती बस्यो भने मात्रै बिस्तारै बिस्तारै आफ्नो काम सकिन्छ। यहाँ उदाहरण चाहिँ हलीको दिइएको छ, गोरु जोत्ने मान्छेको दिएको छ। जसरी हलीले चुपचापसँगले गोरु जोत्यो भने मेलो सर्छ भनेको छ, त्यसरी नै यो उदाहरण चाहिँ नमुना चाहिँ अब हामीले हलीको लिएको हौँ। तर कुनै पनि काममा हामीले गर्दाखेरि अरू के के बाधाहरू आउँछन्, मसिना मसिना कुराहरू आउँछन्, हामीलाई डिस्ट्र्याक्ट गर्ने, हाम्रो ध्यान भङ्ग गर्ने अरू कुराहरू हुन्छन्, त्योपट्टि ध्यान दिनु हुँदैन र आफ्नो लिएको काममा एक चित्तले मन लगाएर अघि बढ्यौँ भने मात्रै हाम्रो काम फत्ते हुन्छ, हाम्रो काम सकिन्छ है, र हामी सफल मान्छे हुन सक्छौँ, हामीले जिन्दगीमा उन्नति गर्न सक्छौँ। तर दसतिर मन डुलायो भने चाहिँ हामी केही पनि हुँदैनौँ, बानर जस्तो हुन्छौँ, काम नलाग्ने हुन्छौँ भनेर कविले यस कवितामा भनेका छन्। मूल रूपमा लक्ष्य कवितामा पारसमणि प्रधानले भन्न चाहेको कुरो, जुन उद्देश्य लिन्छौँ त्यो उद्देश्य पुरा गर्नको निम्ति एक चित्तले लागि पर्नुपर्छ भन्ने हो। र आजको लक्ष्य कविता मैले जुन पढाएँ यो सातौँ र आठौँ श्रेणीको निमित्त तिमीहरूले यो भिडियो हेरेर आफ्नो किताबमा भएको कवितालाई पनि एक सरो मजाले पढेर मात्रै क्वेसन आन्सर गर्ने छौ भन्ने आशा गर्छु र स्टे सेफ।